अहिले चाहिँ हामी यहाँ पाथिभरा माताको दर्शन 3 दिनको यात्राको बाद आएर गरिसकेका छौँ र पूजन पाठन गरेपछि हामी अहिले यहाँ बाहिर निक्लेर जहाँ जुन कक्षाबाट फोटो र भिडियो लिन सकिन्छ त्यहाँबाट हामीले गरिरहेछौँ। र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यहाँ माताज्यूलाई दर्शन गर्न सक्नुहुन्छ। यहाँ माताज्यूको दर्शन लिएर तपाईँले आफआफ्नो जिन्दगीमा, आफआफ्नो लाइफमा जे जे सोच्नु भएको छ पुरा हुनेछ जरुर। र यहाँ मेरो सम्पूर्ण यहाँ हामीसँग पूजा गर्न आउनुभएका दाजुहरू हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ। र दाजु, पूजा गरिसक्नुभयो त?
हजुर, भर्खर आराम।
हजुर, 3 दिनको यात्रा बाद कस्तो लाग्यो तपाईँलाई?
एकदमै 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 आराम है। भगवान्को आराधनामा आइपुग्दाखेरि एकदमै खुसी भयो। यसरी दुःख कष्ट गर्दै गर्दै आइयो त भगवान्को शरणमा पर्नु नै एउटा मान्छेको के एउटा कष्ट गर्नुपर्छ भन्ने एउटा थियो है। त्यही अनुसारले हामी पैदल यात्रा गरेर आयौँ र हामी सक्सेस भयौँ आज है। सफल एकदमै सबैसँग राम्रो भइरहेको छ, केही पनि भइरहेको छैन। जति हाम्रो टिम थियो, जति ग्रुप थियौँ हामी है, त्यसमा सबै सन्तुष्टि भएर अब पूजा सकेर हामी अन्तिममा मात्रै हाम्रो पूजा गरिँदैछ। र भाइलाई पनि एकदम बधाई दिँदै र अरू साथीहरूको के कस्तो छ सोध्नुहोस् है।
दाजु, लु भन्नुहोस् अन्त, तपाईँलाई कस्तो लाग्यो माताजीको दर्शन गरेपछि?
एकदम राम्रो भयो हामीलाई। जुन हिँडेदेखि नै हामीलाई माता रानीले एकदमै राम्रोसँगले हामीलाई लिएर आउनुभयो र हामी बेलुका आएर यहाँनिर धर्मशालामा एकदमै सुबिस्ताले हामी माता रानीले राखिदिनु भयो र अहिले बिहान हामी पूजा सकेर अब हामी माता रानीसँग बिदा माग्ने तर्खरमा छौँ।
हजुर, ल र तपाईँहरूलाई भनिदिउँ, अहिले चाहिँ म यहाँ उभिएको छु माता रानीको अगाडि र माता रानीको दर्शन भइसके पश्चात एकदमै एकदमै आनन्दमय भइरहेछ, हर्ष र उल्लास। राति अलिअलि जाडो भए पनि र अहिलेलाई तपाईँले यहाँ देख्न सक्नुहुनेछ सगरमाथाको शिर, सगरमाथाको शिर, तर माउन्ट एभरेस्ट। हजुर, हो त, माउन्ट एभरेस्ट हो कि कञ्चनजङ्घा, हामी कन्फ्युजन त भयो। हामी त। र तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ सगरमाथाको शिर र पाथिभरा माताज्यू, जो कि अलिकति तपाईँलाई बताइदिँदाखेरि चाहिँ यहाँ चाहिँ अब पहिलाको अब स्टोरी अनुसार पहिला पौराणिक जो सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ सिम्पल हो कि यहाँ ग्वाला गौचर चरणमा चराउने उहाँको चाहिँ हजारौँ भेडाहरू हुने गर्थ्यो अरे। र उहाँको हजारौँ भेडा चाहिँ एक दिन अचानक गायब भयो र नेक्स्ट डे चाहिँ उहाँले चाहिँ सपना देख्नुभएछ अरे राति कि माता आएर उहाँलाई भन्नुभयो अरे कि आज तपाईँले सेक्रिफाइस दिनुपर्ने, बलि दिनुपर्ने र बलि दिएपछि तपाईँको भेडाहरू वापस आउँछ भनेर। नेक्स्ट डे उठेर बिहानै बलि दिएर पूजा अर्चना गरेर स्थापना गरेर स्थापना गरे पश्चात चाहिँ तपाईँको यो सुरु भएको र उहाँको फेरि त्यो जुन हराएको बाख्रा भेडा जे पनि थियो त्यो फेरि वापस आएको भनेर मान्यता छ र त्यसरी नै यो चलिआएको हो। र अर्को चाहिँ तपाईँको यता हामी शिव पुराणबाट सुन्यौँ भने चाहिँ शिव पुराणबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जसरी सतीलाई चाहिँ अब जब सतीले आफ्नो आफ्नो आत्मालाई अग्नि कुण्डमा हालेर दहन गरेपछि चाहिँ शिवजी चाहिँ एकदमै पागल जस्तो भएर उहाँले सतीलाई लिएर हिँड्नु हुँदै थियो र उहाँ हिँड्दाखेरि चाहिँ एउटा शक्ति पोइन्ट पनि भनेर भनिन्छ। शक्ति पोइन्ट नभनेर उहाँको एक अंश चाहिँ यहाँ झरेर बनिएको भनेर पनि भन्नाइ छ र यो मान्यता छ। र यहाँ आएर जसले पनि जे मनोकामना मागेको हुन्छ, जे जे मागेको हुन्छ उहाँले पुरा हुन्छ भनेर एकदमै विश्वास र विश्वास मात्रै नभएर पुरा भएको छ। र साइडमा तपाईँहरूले जसरी मैले बलिको प्रथा भनेर तपाईँहरूलाई भन्दै थिएँ, भनेर तपाईँहरूलाई देखाउन चाहँदै थिएँ र यहाँ देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ यहाँ बलि दिने ठाउँ भनेर लेखिरहेछ है, बलि हुने गर्छ यहाँ र तपाईँहरू देख्न सक्नुहुन्छ बलि यहीँ हुन्छ। र पछि यस्तो अहिले एटमोस्फियर छ, अति नै सुन्दर। माताको दर्शन भयो, आनन्दमय छ, हर्षोल्लास छ। र अब हेरौँ अगाडि के के छ, तपाईँहरूलाई म अपडेट गर्दै गर्दै पाथिभरा माताको तपाईँहरूले दर्शन गर्नुभयो। र यो चाहिँ मेरो डे 4 हो।
3 दिनको जो यात्रा थियो हाम्रो, 3 दिन जो हिँडेको थियो, 3 दिनको बादमा जब हामी यहाँ आइपुग्यो त अहिले मैले यस्तो तपाईँहरूलाई देखाउन पाएँ। Thank you so much तपाईँले हेरिदिनु भएकोमा र आशीर्वाद माग्नु होला। आशीर्वाद माग्यो भने आशीर्वाद जरुर पाउनुहुनेछ। धन्यवाद। भाइ, गर्नुभयो पूजा?
हजुर, पूजा गरियो। यहाँ चाहिँ धाममा आएर एकदम बिहानको चिसो।
बिहान बिहानैको पूजा है। यस साइड होला हौ सगरमाथा चाहिँ, कि कुन साइड हौ? Mount Everest. र अहिले यहाँ जो हिमाल देख्न सक्नुहुँदैछ उहाँ चाहिँ हुनुहुन्छ माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट मतलब सगरमाथा। सगरमाथाकै हाइटमा छौँ हामी र अति नै सुन्दर दृश्य छ अर्ली मर्निङको। यता मलाई लाग्यो यहाँ चाहिँ कञ्चनजङ्घा हो कि सगरमाथा नै यता हो। अब यो चाहिँ म यहाँ नेटिभ नभएर जानिनँ। तपाईँले भिडियो देख्नुहुँदैछ, बताउनुहोस् यता साइड यहाँ हुन् कि यी हुन् कि सगरमाथा यताका हुन् नि त फेरि, यो चाहिँ अब तपाईँले बताउनु पर्यो। र यो चाहिँ अब भिडियो ल अब हामी लाग्ने हो र तपाईँहरूलाई पनि भेटौँला फेरि। र अहिले चाहिँ पाथिभरा माताको दर्शन गरेर हामी यहाँबाट निक्लिसकेको छौँ। र यो रास्ता कहाँ जान्छ? फेदी होइन? र यो अब यो रास्ता चाहिँ तपाईँको फेदी जाने रहेछ र फेदीमा पुगेर तपाईँहरूलाई भेट्नेछौँ। अब ओह्रालो ओह्रालो फेदी गयो, त्यहाँदेखि हेऱ्यो गाडीमा चढ्यो गयो। हजुर बोल्दै लाग्दिनु, के भन्नु हुँदैछ? यो रास्ता दाजु कहाँ जान्छ अरे?
फेदी झर्ने अब।
फेदी?
हजुर।
हजुर हजुर। सो 3 दिनको हाइकिङ गरेर हामी 300 किलोमिटर हिँडेर अब चौथो दिनमा चाहिँ हामी पूजापाठ गरेर चाहिँ अब हामी हिँडिसक्यौँ। र अब सिधा यहाँबाट सिलगढी, उसको बाद सिक्किम जाने। तर बिचमा हामी नेपाल ताप्लेजुङ बजार हुँदै अनि कहाँ पो
त्यहाँदेखि उँधो कन्यामहरू
घुम्दै इलाम कन्याम घुम्दै छ। भिडियो अझै निकै आउनेछ, तपाईँहरू बनिरहनु होला भिडियोमा। र अहिले चाहिँ यो कहाँ पो यो फेदी है, फेदी जाँदै गरेको बाटो एकदमै शानदार बेमिसाल छ हो। So we will meet at Phedi. For now this much only. So let's go.
यहाँ देख्न सक्नुहुनेछ तपाईँले सानो मन्दिर र सानो पाथिभरा पनि भनिन्छ। र यो चाहिँ जब तपाईँले उँधोको बाटो जब फेदीबाट उँभो लाग्नुहुन्छ तब भेट्न सक्नुहुन्छ, आधा रास्तामै छ।
जय शिव शम्भु भोला भोला शिव शम्भु।
र यहाँ चाहिँ हामी अब यो बाटो गएको थिएनौँ किनकि हामी ट्रेक गरेर यता चिवा भन्ज्याङको बाटो गएकोले गर्दाखेरि यो साइड हामी निक्लिन सकेनौँ।
हरि ओम नारायण नमस्तुते। जय भवानी शिव शिव शक्ति शिव भगवान की जय।
तर हामीले चाहिँ जब पाथिभरा माताको मन्दिरमै पूजा गरेर उँधो झर्दा फेदी निक्लिँदा तर्फ हामीले भेट्यौँ र यहाँ पूजा अर्चना गऱ्यौँ, ढोक भेट गरेर यहाँबाट फेरि हामी फेदीको तर्फ लाग्यौँ।
के भन्नुभयो? कहाँ जाउनु?
नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ हामी यहाँ ताप्लेजुङतर्फ लागिरहेका छौँ। तर अहिले चाहिँ म अब बिमार भइसकेको छु। ज्वरो लाए, सबै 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 ज्वरो खन्यो हिजो नसुतेर, मार्गी लाग्यो, कुनी के को रुख बाल्यो त्यो गनाएर मेरो बोल्नु पनि नसक्ने अवस्था भइसक्यो धुवाले गर्दा। र अहिले चाहिँ यहाँ एउटा सानो धर्मशालामा बसिरहेको छु। पार्टी ल त यो साइडको यो पार्टी होइन।
र अहिले चाहिँ हामी यहाँबाट तपाईँको फेदीबाट चाहिँ अब ताप्लेजुङ हिँडिसकेका छौँ र अहिले खाना खाइयो। अहिले भयो तल्लो फेदीबाट पैदल यात्रै चलिरहेछ, अहिले पनि पैदल यात्रै जाइन्छ। अलिअलि बिमारी नि हुँदैछ, ठिकै छ, तर गएको गाई पैदल यात्रा। अनि अब ताप्लेजुङ सहर पुग्ने हो अहिले, छिटछिटै हो। अन्त उसको बाद अहिलेको टाइम चाहिँ यहाँ इन्डियन टाइम 9:30 भएको छ। कति घन्टा लाग्दो रहेछ अब ताप्लेजुङ। ताप्लेजुङ पुगेर चाहिँ म तपाईँहरूलाई उयो गर्नेछु, अपडेट दिनेछु। र ताप्लेजुङ पुगिन्जेलसम्म चाहिँ बस्नु होला है तपाईँहरू भिडियोमा।
तपाईँहरूले यो देख्दै गरेको चाहिँ सुकेटारको एयरपोर्ट र यो सुकेटार चाहिँ नाम अनुसारको ठाउँ रहेछ र तपाईँले भन्न सक्नुहुन्छ कि यहाँ एकदमै सुक्खो रुखो केही नहुने बन्जर जमिन भएको जग्गा रहेछ सुकेटार। र सुकेटार यो चाहिँ ताप्लेजुङदेखि माथि पर्दो रहेछ र यहाँ एयरपोर्ट पनि छ, जसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
अहिले चाहिँ भने हामी सुकेटार बजार, सुकेटार एयरपोर्ट काटिसक्दैछौँ र नेपालमा अहिले कालो पत्र देख्न पाइयो, कार्पेटिङ छक्कै परेँ म सुकेटारमा। एयरपोर्ट रहेछ एउटा यहाँ एयरपोर्ट। 4 दिनमा चाहिँ देख्न पाइयो। र अहिले चाहिँ हामी ताप्लेजुङ बजार पुग्नु आँट्यौँ, तर ताप्लेजुङ पुग्न आँट्दासम्ममा चाहिँ यहाँ फेदीदेखि ताप्लेजुङ झर्दा चाहिँ तपाईँको 20-22 किलोमिटरभन्दा बेसी रहेछ। कुनै कुनले माथि 12-15 किलोमिटर भन्थ्यो, तर फेरि अहिले यहाँ आएर पत्ता गर्दाखेरि 22, 23, 24, 25 किलोमिटर। ब्यान्ड बज्यो, ब्यान्ड ब्यान्ड ब्यान्ड। तर जाँदैछौँ, पुग्नु आँट्यौँ ताप्लेजुङ सहर, बत्तीको लहर वैकुण्ठ जस्तो छ भन्ने जग्गा। ल है त, यही नै हो तपाईँको ताप्लेजुङ बजार, ताप्लेजुङ बजार है, ताप्लेजुङ बजार, ताप्लेजुङ बजार।
र ताप्लेजुङ बजार आएर खाजा खाएपछि चाहिँ हामीले गाडी मिलाएर र यो गाडीमा हामी हिँड्ने भनेर प्रयास गऱ्यौँ र 2 दिनको लागि हामीले बुक गरेको थियौँ, किनकि हामी बस्दै जानु थियो इलाम या त फिदिम। र यो गाडीमा हामीले बुक गरेर ताप्लेजुङदेखि हिँडिसकेका छौँ र यो मिडवेमा हो। र अहिले हामी इन्जोय गर्दै गर्दै अब गाडीमा पछाडि सिटमा परियो र पनि इन्जोयमेन्ट फुल अन छ र मस्ती चाहिँ फुल अन हुनैपर्छ। र यहाँबाट लागिसकेको छ हामी अहिले।
अहिले चाहिँ हामी भने फिदिम आइसकेका छौँ र हामी अहिले गाडीमा बसेका छौँ। कहाँदेखि पाइयो गाडीमा?
हजुर, हामी
ताप्लेजुङदेखि गाडीमा चढेर आएको अहिले 80 किलोमिटर भइगयो।
फिदिम बजार पुग्नु आँट्यो।
पुग्यो पुग्यो।
पुगिरहेको छैन, अलिकति उतापट्टि।
अलिकति उता पुग्यो पुग्यो।
उ यहाँ पर बजार चाहिँ भेटेको छैन।
र हामी साँझ पखमा चाहिँ इलाम बजार पुग्यौँ र 8 बजेको आसपास इलाम बजार पुगेर हामीले इलाममै बस्ने निर्णय गऱ्यौँ र भोलिको भ्लगमा हामी जानेछौँ कन्याम, इलामदेखि कन्याम, त्यो भ्लग पनि हेर्नुहोला। र आजलाई भने चाहिँ यति नै, फेरि भोलि भेटौँ र यहीँ आज हामी इलाममै बस।